नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। अनि म पनि यहाँ सन्चै छु अरे क्या। एनिवे, आज चाहिँ कुरा गरौँ घर भत्काउने अनि फेरि बनाउने अनि घरको छानाहरू लाएको कुराहरू। अनि हाम्रो सिकुवा चाहिँ नि पहिलाको प्लास्टर गरेको घर चाहिँ सबै भत्काएर फेरि प्लास्टर गरेको थियौँ क्या। पहिलाको प्लास्टर चाहिँ नि त्यहाँ अघि देख्नुभयो होला नि, सबै त सरकारी कार्यालयहरू, स्कुलहरू त घुस खाएर थोरै बजेटमा बनाउँछ नि, अनि सबै पछि उकिहाल्छ नि, त्यस्तै भएको थियो क्या। कसम भनेको दुईजना अङ्कलहरूले चाहिँ बिहानै सिकुवाहरू भत्काउनुतिर लाग्नुभयो। अनि म चाहिँ खानाहरू बनाएँ। अनि त्यहाँदेखि ठिक्क भत्काइसक्नु भयो पनि, अनि मैले पनि खानाहरू बनाइसकेँ। अनि त्यहाँदेखि मैले खानाहरू दिएँ। अनि त्यसपछि चाहिँ अङ्कलहरू खानाहरू खाइसकेर सिकुवालाई प्लास्टर गर्नु थाल्नुभयो क्या। एकजना अङ्कलले चाहिँ सिमेन्टहरू मुछ्नुभयो, अनि एकजना अङ्कलले चाहिँ के भन्नु त्यसलाई मिलाउनु थाल्नुभयो के के। अनि भाइले चाहिँ त्यो मुछेको सिमेन्टहरू ओसार्ने काम गर्यो। अनि मेरो चाहिँ काम थियो जुठौडा गर्ने, सुँगुरलाई चारो, कुखुरालाई चारो, बिहान दिउँसो बेलुका मेरो चाहिँ त्यही कामहरू हुन्छ अरे क्या। अनि त्यहाँदेखि अङ्कलहरूले चाहिँ यता सिकुवाहरू प्लास्टर गर्दै हुन्थ्यो। अनि म चाहिँ गएँ पल्लो घर। पल्लो घर चाहिँ यसपालि छानाको त्यो सबै टाइलहरू फेर्दै हुनुहुन्थ्यो क्या। अनि त्यही हेर्नु गएको थिएँ क्या म चाहिँ। पहिला पहिला त यता पहाडतिर मात्रै नभएर मधेस तराई सबैतिर नै होला खरको छाना हुन्थ्यो नि त है पहिला पहिला त। अनि त्यसपछि अलिक जमाना बदलिँदै गयो। अनि त्यसपछि माटोको इँटाहरू बनाउन थाल्नुभयो। अनि इँटाको पालो आयो। अनि त्यसपछि झन् जमाना फेरिँदै गयो। अनि च्यादरको जमाना आयो। अनि त्यसपछि अहिले त पहाडमै पनि सबै आरसिसी वाला घर बन्नु थालिसक्यो। सो टाइम चेन्ज भएर घरको धुरीहरूले त नि खाल खालको छानाहरू पाइसक्यो। तिमी भने त्यही मुर्दार केटा र केटीमा अल्झिरहेको तेरीमा हो अरे क्या। आउट अफ नो वेयर यो टपिक चाहिँ आएको अरे क्या, लल। एनिवे, मलाई चाहिँ खरको छाना त्यति याद छैन, यो टाइलको अनि त्यसपछि टिनको छाना चाहिँ मजाले थाहा छ। अनि साँच्चै पहिला पहिला थाहा छ, पहाडतिर चाहिँ नि यो टिनको छाना जसले लाएको हुन्छ नि तिनीहरू चाहिँ धनी भनेर पो भन्थ्यो अरे त। अनि घरको छानाहरू लाएको हेरेर चाहिँ म फेरि घर आएँ। अनि त्यसपछि घरको खेतालाहरूलाई खाजाहरू बनाइदिएँ। अनि त्यसपछि त्यहाँनिर प्लास्टर गरिसकेपछि चाहिँ यता हाम्रो यो भूकम्पे घर भन्छौँ क्या, पहिला भूकम्प आउँदाखेरि चाहिँ यहाँ सुत्ने ठाउँ बनाउनु भएको थियो अरे नि, हो त्यसको पनि छाना सबै चुइने भइसकेको थियो नि त। अनि हो त्यसको पनि छानाहरू फेर्नुभयो। अनि त्यसपछि म पनि खानातिर लागेँ। अनि रात पनि परिहाल्यो। अनि आजको मिनी भ्लगलाई यहीँ समाप्त गर्दै म बिदा माग्छु ल। हस् त, bye, see you all on my next video.